उनीहरू आआफ्नो सेक्सनमा आफ्नो नम्बरमा फिक्स्ड हुन्छन्। उनीहरू आआफ्नो सेक्सनमा आफ्नो नम्बरमा फिक्स हुन्छन्। उनीहरू कहिल्यै पनि चल्दैनन्। उनीहरू कहिल्यै पनि चल्दैनन्। त्यहाँ सबै धर्मका आत्माहरू, त्यहाँ सबै धर्मका आत्माहरू मेरो नजिकै रहन्छन्। सबै धर्मका आत्माहरू मेरो नजिकै रहन्छन्। त्यहाँबाट नम्बरवार, त्यहाँबाट नम्बरवार आआफ्नो समयमा पाठ खेल्न आउँछन्। त्यहाँबाट नम्बरवार आआफ्नो समयमा पाठ खेल्न आउँछन्। यो आश्चर्यजनक ज्ञान, यो आश्चर्यजनक ज्ञान यही समयमा कल्पमा एकै पटक, यो आश्चर्यजनक ज्ञान यही समयमा कल्पमा एकै पटक तिमीहरूलाई मिल्छ। कल्पमा एकै पटक तिमीहरूलाई मिल्छ। अरू कसैले यो ज्ञान दिन सक्दैन। अरू कसैले यो ज्ञान दिन सक्दैन। बाबाले प्रश्नमा सोध्नुभएको छ कि बाबाले आफ्नो घरको कुन चाहिँ आश्चर्यजनक कुरा सुनाउनु भएको छ भनेर, र बाबाले उत्तरमा भन्नुभएको छ कि जति पनि आत्माहरू मेरो घर यानि कि परमधाममा आउँछन्, उनीहरू के गर्छन् त आआफ्नो सेक्सनमा आआफ्नो नम्बरमा फिक्स हुन्छन् र उनीहरू कहिल्यै पनि चल्दैनन्। आत्मिक स्थितिमा उनीहरू परमधाममा रहेका हुन्छन्, शान्त अवस्थामा। त्यहाँ सबै धर्मका आत्माहरू मेरो नजिकै रहन्छन्। त्यहाँबाट नम्बरवार आआफ्नो समयमा पाठ खेल्न आउँछन्। हरेक आत्माहरू आआफ्नो समयमा परमधामबाट यो धरतीमा पाठ खेल्नको लागि आउँछन्। यो आश्चर्यजनक ज्ञान बाबाले केवल कल्पको एकपटक यही सङ्गमयुगको समयमा हामी बच्चाहरूलाई दिनुहुन्छ र यो ज्ञान बाबा बाहेक अरू कसैले पनि दिन सक्दैन। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले जानेका छौ, हामी आत्माहरूलाई बाबाले सम्झाउनुहुन्छ र बाबाले आफूलाई आत्माहरूको बाबा सम्झनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई, हामी आत्माहरूलाई बाबाले सम्झाउनुहुन्छ र फेरि बाबाले आफूलाई आत्माहरूको बाबा सम्झनुहुन्छ। म आत्माहरूको पिता हुँ भन्ने सम्झनुहुन्छ। यस्तो कसैले जान्दैनन्, न त कसैले आफूलाई आत्मा सम्झ भनेर कहिल्यै कसैलाई सम्झाउँछन्। उहाँ बाबा नै बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। यस ज्ञानको प्रारब्ध तिमीहरूले नम्बरवार पुरुषार्थ अनुसार नयाँ दुनियाँमा लिनेछौ। यो दुनियाँ परिवर्तन हुँदैछ र परिवर्तन गर्ने बाबा हुनुहुन्छ। यो सबैलाई याद हुँदैन। यहाँ त सम्मुख बसेका छौ, घरमा गएपछि सारा दिन आफ्नो धन्दा आदिमा नै लाग्छौ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, जहाँ बसे पनि तिमीले मलाई याद गर। के भन्नुभयो बाबाले?
जहाँ बसे पनि तिमीले मलाई याद गर। जसरी कन्यालाई थाहा हुँदैन मलाई कुन पति मिल्नेछ, चित्र देखेपछि उसको याद रहन्छ। जहाँ बसे पनि एक अर्कालाई दुवैले याद गर्छन्। यसलाई भनिन्छ जिस्मानी प्यार। यो हो रुहानी प्यार। रुहानी प्यार कोसँग कोसँग हुन्छ? बाबासँग। बच्चाहरूको रुहानी बाबासँग र बच्चाहरूको बच्चाहरूसँग। तिमी बच्चाहरूको पनि आपसमा धेरै प्यार हुनुपर्छ। मतलब आत्माहरूको आत्माहरूसँग पनि प्यार हुनुपर्छ। हाम्रो दैहिक प्यार होइन कि आत्मिक प्यार। बच्चाहरूको बच्चाहरूसँग पनि आत्मिक प्यार हुनुपर्छ, स्नेह हुनुपर्छ। यो शिक्षा पनि अहिले तिमी बच्चाहरूलाई मिल्छ। दुनियाँका मनुष्यलाई केही पनि थाहा छैन, तिमीहरू सबै भाइ भाइ हौ। त्यसैले आपसमा अवश्य प्यार हुनुपर्छ, किनकि एक बाबाका बच्चा हौ। यसलाई भनिन्छ रुहानी प्यार। ड्रामा प्लान अनुसार केवल पुरुषोत्तम सङ्गम युगमा नै रुहानी बाबा आएर रुहानी बच्चाहरूलाई सम्मुखमा सम्झाउनुहुन्छ र बच्चाहरूले जानेका छौ बाबा यहाँ आउनु भएको छ, हामी बच्चाहरूलाई फुल समान पवित्र पतितबाट पावन बनाएर साथमा लिएर जान। यस्तो होइन हातमा समातेर लिएर जानुहुन्छ। सबै आत्माहरू यसरी उड्नेछन् जसरी सलहहरूको बथान जान्छ। उनीहरूको पनि कोही गाइड हुन्छ, गाइडसँग अरू पनि गाइड हुन्छन् जो अगाडि बस्छन्। जब सारा बथान सँगसँगै जान्छ तब धेरै आवाज हुन्छ। सूर्यको प्रकाशलाई पनि ढाक्छ। यति ठूलो बथान हुन्छ। तिमी आत्माहरूको त कति ठूलो अनगिन्ती बथान छ, कहिल्यै गणना गर्न सकिँदैन। यहाँ मनुष्यको गणना गर्न सकिँदैन। निकाल्न त जनसङ्ख्या निकाल्छन्, त्यो पनि एक्युरेट निकाल्दैनन्। जनसङ्ख्या आज निकालेको छ, फेरि भोलि जन्मने मृत्यु हुने भइराखेको हुन्छ, कुनै एक्युरेट निकाल्न सकिँदैन। आत्माहरू कति छन् त्यो हिसाब कहिल्यै निकाल्न सक्दैनन्। अन्दाज लगाउन सक्छन् सतयुगमा कति मनुष्य हुन्छन्, किनकि केवल भारतखण्ड मात्र रहन्छ। तिमीहरूको बुद्धिमा छ हामी विश्वको मालिक बनिरहेका छौँ। आत्मा जब शरीरमा हुन्छ तब जीवात्मा हुन्छ। त्यसैले दुवैले सँगसँगै सुख अथवा दुःख भोग्छन्। धेरै मानिसहरूले यस्तो सम्झन्छन् आत्मा नै परमात्मा हो, उसले कहिल्यै दुःख भोग्दैन, निर्लेप छ। धेरै बच्चाहरू यस कुरामा पनि अल्मलिन्छन्। मैले आफूलाई आत्मा त निश्चय गरे, तर बाबालाई कहाँ याद गर्ने? यो त जानेका छौ बाबा परमधाम निवासी हुनुहुन्छ। बाबाले भन्नुहुन्छ कि कतिपय बच्चाहरू अल्मलिएका हुन्छन्, आफूलाई आत्मा निश्चय त गरेका हुन्छन्, तर फेरि बाबालाई कहाँ याद गर्ने, कसरी याद गर्ने भन्ने कुरा जान्दैनन्, अलमलमा पर्छन्। यो त जानेका छौ बाबा परमधाम निवासी हुनुहुन्छ। बाबाले आफ्नो परिचय दिनुभएको छ। कहीँ पनि हिँड्दा डुल्दा बाबालाई याद गर। बाबा निवास गर्नुहुन्छ कहाँ? कहाँ निवास गर्नुहुन्छ? परमधाममा। तिमीहरूको आत्मा पनि त्यहाँ निवास गर्छ, फेरि यहाँ पाठ खेल्न आउँछ। यो ज्ञान पनि अहिले मिलेको छ।
तिमी देवता हुँदा तिमीहरूलाई त्यहाँ यो याद हुँदैन। फलाना फलाना धर्मका आत्माहरू माथि हुन्छन्, माथिबाट आएर यहाँ शरीर धारण गरेर पाठ खेल्छन्। यो चिन्तन त्यहाँ चल्दैन। बाबाले भन्नुहुन्छ कि जब हामी सतयुगमा देवी देवता हुन्छौँ त्यति बेला हामीलाई यो सृष्टिको बारेमा केही पनि ज्ञान हुँदैन, केवल आत्माको ज्ञान हुन्छ, बाँकी सृष्टि चक्रको ज्ञान हुँदैन। र हामी नै जन्म मरणको चक्करमा आएर यो शरीर धारण गर्छौँ, यस्तो पाठ खेल्छौँ भन्ने कुराको कुनै कुराको पनि ज्ञान हुँदैन। पहिला यो थाहा थिएन बाबा पनि परमधाममा रहनुहुन्छ, त्यहाँबाट यहाँ आएर शरीरमा प्रवेश गर्नुहुन्छ। थाहा थियो र? थाहा थिएन नि। बाबा आएर नै आफ्नो परिचय आफै दिनुहुन्छ। अब उहाँ कुन शरीरमा प्रवेश गर्नुहुन्छ, उहाँले आफ्नो ठेगाना त बताउनुहुन्छ। तिमीले यदि शिव बाबा केयर अफ परमधाम लेख्यौ भने परमधाममा त चिठी जान सक्दैन, चिठी परमधाममा त जान सक्दैन। त्यसैले लेख्छौ शिव बाबा केयर अफ ब्रह्मा। फेरि यहाँको ठेगाना राख्छौ, किनकि तिमीहरूले जानेका छौ बाबा यहाँ नै आउनुहुन्छ, बाबा यहाँ नै आउनुहुन्छ, ब्रह्मा बाबाको शरीरको आधार लिनुहुन्छ। त्यसैले चिठी लेख्दा शिव बाबा केयर अफ ब्रह्मा भनेर लेख्नु छ। बाँकी शिव बाबा केयर अफ परमधाम लेख्यौँ भने परमधाममा चिठी पुग्न सक्दैन। त्यसैले शिव बाबा केयर अफ ब्रह्मा लेख्नु छ। बाबा यहाँ नै आउनुहुन्छ, यस रथमा प्रवेश गर्नुहुन्छ। हुन त आत्माहरू पनि माथि निवास गर्छन्। तिमीहरू भाइ भाइ हौ, सदैव यही सम्झ ऊ आत्मा हो, उसको नाम फलानो हो। आत्मालाई यहाँ देख्छन् तर मनुष्य देह अभिमानमा आउँछन्। बाबाले देही अभिमानी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झ अनि मलाई याद गर। अहिले बाबा सम्झाउनुहुन्छ म यहाँ आउँछु र आएर बच्चाहरूलाई ज्ञान पनि दिन्छु। पुरानो अङ्ग लिनुभएको छ, जसमा मुख्य छ यो मुख। आँखा पनि छन्, ज्ञान अमृत मुखबाट मिल्छ। गोमुख भन्छन् हैन, अर्थात् माताको यो मुख हो। बडी माताद्वारा तिमीहरूलाई गोदमा लिनुहुन्छ। को बडी माता? ब्रह्मा बाबा। ब्रह्मा बाबाको मुखको माध्यमद्वारा, ब्रह्मा मुखद्वारा नै हामी ब्राह्मणहरूको जन्म हुन्छ। त्यसैले बडी माताद्वारा बाबाले हामी बच्चाहरूलाई गोदमा लिनुहुन्छ। बडी माताद्वारा तिमीहरूलाई गोदमा लिनुहुन्छ। कसले? शिव बाबाले। उहाँ त यहाँ हुनुहुन्छ। यो सारा ज्ञान बुद्धिमा रहनुपर्छ। मैले तिमीहरूलाई प्रजापिता ब्रह्माद्वारा गोदमा लिन्छु, त्यसैले त यी माता भए। गायन पनि छ, तुम मात पिता हम बालक तेरे, तुम्हारे कृपा से सुख घनेरे। त्यसैले उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ। उहाँलाई माता भनिँदैन, उहाँ त बाबा नै हुनुहुन्छ। बाबालाई वर्षा मिल्छ, फेरि माता चाहिन्छ। उहाँ यहाँ आउनुहुन्छ। अहिले तिमीहरूलाई थाहा भएको छ बाबा कहाँ रहनुहुन्छ? माथि रहनुहुन्छ, परमधाम आत्माहरूको घरमा रहनुहुन्छ। हामी आत्माहरू पनि माथि रहन्छौँ, फेरि यहाँ आउँछौँ। किन आउँछौँ? पाठ खेल्न। दुनियाँलाई यी कुराको विषयमा केही पनि थाहा छैन, मनुष्यलाई केही पनि थाहा छैन। हामी आत्मा हौँ, फेरि आत्मा जन्म मरणको चक्करमा आउँछौँ र फेरि अन्तिम समयमा सबै आत्माहरू आत्माको घर परमधाम जान्छौँ, फेरि आएर यो धरतीमा पाठ खेल्न आउँछौँ भन्ने कुरा यो ज्ञान कसैलाई पनि थाहा छैन। उनीहरूले त ढुङ्गा माटोमा परमात्मा हुनुहुन्छ भन्ने गर्छन्। त्यसो भए त अनगिन्ती परमात्मा हुने भए। यसलाई भनिन्छ घोर अन्धकार। गायन पनि छ, ज्ञान सूर्य प्रगटा, अज्ञान अन्धेर विनाश। अहिले तिमीहरूलाई ज्ञान छ, यो रावण राज्य हो, जस कारण अँध्यारो छ। त्यहाँ त रावण राज्य हुँदैन, त्यसैले कुनै विकार हुँदैन। कहाँ हुँदैन? सतयुगमा रावण राज्य नै हुँदैन। देह अभिमानी पनि हुँदैनन्। त्यहाँ कस्ता हुन्छन्? सबै आत्म अभिमानी रहन्छन्। सतयुगमा आत्मालाई ज्ञान हुन्छ, अहिले साना बच्चा छौँ, अहिले हामी जवान बनेका छौँ, अहिले शरीर वृद्ध भएको छ, त्यसैले अब यो शरीर छोडेर अर्को लिनु छ। त्यहाँ यस्तो भनिँदैन फलानु मर्यो, त्यो त हो नै अमरलोक। खुसीसँग एउटा शरीर छोडेर अर्को लिन्छन्। अहिले आयु पुरा भएको छ, यो छोडेर नयाँ लिनु छ। त्यसैले सन्यासीहरू सर्पको दृष्टान्त दिन्छन्। सर्पले काँचुली छोडेर, पुरानो काँचुली छोडेर नयाँ लिन्छ। त्यस्तै सतयुगमा देवी देवताहरूले पनि पुरानो शरीर रूपी चोला छोडेर नयाँ शरीर धारण गर्छन्, खुसी खुसीसँग शरीर छोड्छन्। दृष्टान्त वास्तवमा बाबाले दिनुभएको हो, त्यसलाई फेरि सन्यासीहरूले लिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, यो जुन ज्ञान तिमीहरूलाई दिन्छु यो प्राय लोप हुन्छ। बाबा शब्द पनि छ, चित्र पनि छ, तर आटामा नुन जस्तै। त्यसैले बाबा बसेर अर्थ सम्झाउनुहुन्छ। जसरी सर्पले पुरानो काँचुली छोडिदिन्छ र नयाँ काँचुली आउँछ, उहाँको लागि यस्तो भनिँदैन एउटा शरीर छोडेर अर्कोमा प्रवेश गर्नुहुन्छ, होइन। काँचुली फेर्ने एक सर्पको नै दृष्टान्त छ। त्यो काँचुलीलाई सर्पले देख्छ पनि। जसरी कपडा उतारिन्छ त्यसै गरी सर्पले पनि काँचुली छोड्छ, अर्को मिल्छ। सर्प त जिउँदै हुन्छ, यस्तो पनि होइन सदैव अमर रहन्छ। दुई तीन काँचुली फेरेर फेरि मर्छ। त्यहाँ पनि तिमीले समयमा एउटा काँचुली छोडेर अर्को लिन्छौ। जानेका छौ अहिले हामी गर्भमा जानु छ, त्यहाँ त छ नै योग बलको कुरा। योग बलबाट तिमी जन्मन्छौ, त्यसैले अमर भनिन्छ। आत्माले भन्छ अब म बुढो भएँ, शरीर पुरानो भएको छ, साक्षात्कार हुन्छ, अब म गएर सानो बच्चा बन्छु। आफै शरीर छोडेर आत्मा गएर सानो बच्चामा प्रवेश गर्छ। त्यस गर्भलाई जेल होइन महल भनिन्छ। यो कलियुगकोलाई गर्भ जेल भनिन्छ भने सतयुगमा गर्भ महल भनिन्छ। आफै खुसी खुसीसँग शरीर छोडेर आत्मा गएर सानो बच्चामा प्रवेश गर्छ र त्यसलाई गर्भ जेल होइन गर्भ महल भनिन्छ। पाप त हुँदैन जसकारण भोग्नु परोस्। सतयुगमा कुनै पाप कर्म नै हुँदैन, जस कारणले गर्दा गर्भ जेलको सजाय भोग्नु परोस्। गर्भ महलमा आरामसँग रहन्छ, दुःखको कुनै कुरा हुँदैन। यस्तो कुनै नराम्रो चिज खुवाउँदैनन् जसबाट बिरामी हुन जान्छन्। सत्यमा सबै फर्स्ट क्लास चिजहरू मिल्छन्। कलियुगी दुनियाँमा त केमिकल नहालेको केही चिजै पाइँदैन, सबै बिरामी खानपिनबाट पनि कति बिमारी हुन्छन्। वातावरण नै तमो प्रधान बनेको छ। तर सतयुगमा यस्तो कुनै नराम्रो चिज हुँदैन जस कारणले गर्दा बिरामी हुन पुगुन्। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू निर्वाण धाममा जानु छ। यो दुनियाँ परिवर्तन हुनेछ, पुरानोबाट फेरि नयाँ हुन्छ। हरेक चिज परिवर्तन हुन्छ। वृक्षबाट बिउ निस्कन्छ, फेरि बिउ रोपेपछि कति फल निस्कन्छन्। एक बीजबाट कति धेरै दाना निस्कन्छन्। सतयुगमा योग बलबाट एउटा मात्र बच्चा पैदा हुन्छ, यहाँ विकारबाट 4-5 बच्चा पैदा गर्छन्। सतयुग र कलयुगमा धेरै फरक छ। जुन कुरा बाबाले बताउनुहुन्छ, नयाँ दुनियाँ फेरि पुरानो कसरी हुन्छ, त्यसमा आत्माले कसरी 84 जन्म लिन्छ, यो पनि सम्झाउनु भएको छ। हरेक आत्माले आ आफ्नो पाठ खेलेर जब फेरि जान्छन्, आ आफ्नो ठाउँमा बस्छन्, ठाउँ फेरिँदैन। आ आफ्नो धर्ममा आफ्नो ठाउँमा नम्बरवार रहन्छन्, फेरि नम्बरवार नै तल आउँछन्। त्यसैले मूल वतनको साना साना नमुना बनाएर राख्छन्। जस्तो परमधाममा चित्र देखाएको छ, सबैभन्दा माथि शिव बाबा हुनुहुन्छ, त्यसपछि नम्बरवार आत्माहरूलाई देखाइएको छ, धर्मात्माहरूलाई देखाएको छ र त्यही अनुसारको सेक्सनमा जुन जुन धर्म मान्ने आत्माहरू छन् त्यही अनुसार बसेको देखाएको छ। र आत्माहरू जाने बेलामा सबै एकैचोटि जान्छन् र आउने बेलामा सबै आआफ्नो समयमा नम्बरवार आउँछन्। सबै धर्महरूको आआफ्नो सेक्सन छ। देवी देवता हो पहिलो धर्म, फेरि नम्बरवार आउँछन्, नम्बरवार नै गएर बस्छन्। तिमी पनि नम्बरवार पास हुन्छौ, त्यही अङ्कको हिसाब अनुसार ठाउँ लिन्छौ। बाबाले भन्नुहुन्छ कि हामी बच्चाहरूको पुरुषार्थ पनि नम्बरवार हुन्छ र त्यही नम्बरवार पुरुषार्थ अनुसार नै नम्बरवार पास हुन्छौँ र जति नम्बर हामीले लिन्छौँ, जति अङ्क लिन्छौँ, त्यही अङ्कको हिसाब अनुसार नै हामीले सतयुगमा गएर ठाउँ लिन्छ, अर्थात् पद प्राप्त गर्छौँ। यो बाबाको पढाइ कल्पमा एकै पटक हुन्छ। तिमी आत्माहरूको कति सानो वंशवृक्ष हुन्छ। जसरी यहाँ तिमीहरूको यानि कि देहको यति ठुलो वृक्ष छ, तिमी बच्चाहरूको दिव्य दृष्टिले देखेर फेरि यहाँ बसेर चित्र आदि बनाएका छौ। आत्मा कति सानो छ, शरीर कति ठुलो छ। सबै आत्माहरू त्यहाँ गएर बस्नेछन्। धेरै सानो ठाउँमा नजिकै बस्छन्। मनुष्यहरूको वृक्ष कति ठुलो छ। मनुष्यहरूलाई त ठाउँ चाहिन्छ, चल्न, फिर्न, खेल्न, पढ्न, नोकरी गर्न, सबै कुरा गर्न ठाउँ चाहिन्छ। निराकारी दुनियाँमा आत्माहरूको सानो ठाउँ हुन्छ, त्यसैले यी चित्रमा पनि देखाइन्छ। नाटक बनी बनाउँछ, शरीर छोडेर आत्माहरू त्यहाँ जानु छ। कहाँ जानु छ? परमधाम घर जानु छ। तिमी बच्चाहरूको बुद्धिमा छ हामी त्यहाँ कसरी रहन्छौँ र अन्य धर्मावलम्बीहरू कसरी रहन्छन्, फेरि कसरी नम्बरवार अलग अलग हुन्छन्। यी सबै कुरा तिमीहरूलाई कल्प कल्प एउटै बाबा आएर सुनाउनुहुन्छ। हामी आत्माहरू कसरी जान्छौँ, कसरी नम्बरवार अलग अलग हुन्छौँ, यो सबै कुरा बाबाले कल्पको एकपटकै सङ्गम युगको समयमा आएर नै सुनाउनुहुन्छ। अरू त सबै हुन् जिस्मानी पढाइ, त्यसलाई रुहानी पढाइ भन्न सकिँदैन। अहिले तिमीहरूले बुझेका छौ हामी आत्मा हौँ। आई मतलब आत्मा, आई मतलब आत्मा, आई भनेको म, म भनेको आत्मा, माई भनेको मेरो, माई मतलब मेरो यो शरीर, माई भनेको मेरो, मेरो यो शरीर। मनुष्यले यो जानेका छैनन्, उनीहरूको त सदैव दैहिक सम्बन्ध हुन्छ। सतयुगमा पनि दैहिक सम्बन्ध हुन्छ, तर त्यहाँ तिमीहरू आत्मा अभिमानी रहन्छौ। यो थाहा हुन्छ म आत्मा हुँ, यो हाम्रो शरीर अब वृद्ध भएको छ, त्यसैले म आत्माले एउटा शरीर छोडेर अर्को लिन्छु। यसमा अल्मलिने कुनै पनि कुरा छैन। तिमी बच्चाहरूले त बाबाबाट रजाई लिनु छ। अवश्य बेहदका बाबा हुनुहुन्छ। मनुष्यले जबसम्म ज्ञानलाई पुरा बुझ्दैनन् तबसम्म अनेक प्रश्न सोधिरहन्छन्। ज्ञान हो तिमी ब्राह्मणहरूको। वास्तवमा तिमी ब्राह्मणहरूको मन्दिर पनि अजमेरमा छ। एउटा हुन्छ पुष्करणी ब्राह्मण, अर्को सारसिद्ध। अजमेरमा ब्रह्माको मन्दिर हेर्न जान्छन्। ब्रह्मा बसेका छन्, दारी आदि देखाइदिएका छन्। उनलाई मनुष्यको रूप देखाइएको छ। तिमी ब्राह्मणहरू पनि मनुष्यको रूपमा छौ। ब्राह्मणहरूलाई देवता भनिँदैन। सच्चा सच्चा ब्राह्मण तिमी ब्रह्माका सन्तानहरू हौ। सच्चा सच्चा ब्राह्मण हामी ब्रह्माका सन्तानहरू जो कर्मका ब्राह्मण बनेका छौँ, हामी नै सच्चा सच्चा ब्राह्मण हौँ। बाँकी जात मात्रको ब्राह्मण भएर केही पनि फाइदा छैन। उनीहरू कुनै ब्रह्माका सन्तान होइनन्। अन्तिममा आउनेलाई यो थाहा हुँदैन। तिमीहरूको यो विराट रूप हो। यो बुद्धिमा याद रहनुपर्छ। यो सारा ज्ञान हो जुन तिमीले कसैलाई पनि राम्ररी सम्झाउन सक्छौ। हामी आत्मा हौँ, बाबाका बच्चा हौँ। यो यथार्थ रूपमा सम्झिएर यो निश्चय पक्का पक्का हुनुपर्छ। यो यथार्थ कुरा हो। सबै आत्माहरूको बाबा एक परमात्मा हुनुहुन्छ। सबैले उहाँलाई याद गर्छन्, हे भगवान। मनुष्यहरूको मुखबाट अवश्य निस्कन्छ। हे भगवान भन्ने शब्द सबै मनुष्यहरूको मुखबाट अवश्य निस्कन्छ। परमात्मा को हुनुहुन्छ यो कुरा बाबा आएर नसम्झाएसम्म कसैले पनि जान्दैनन्। बाबा स्वयं आउनुहुन्छ, आफ्नो परिचय र हामी आत्माहरूको परिचय स्वयं बाबाले नै दिनुहुन्छ। बाँकी बाबा नआएसम्म कसैलाई पनि यो ज्ञान केही पनि थाहा हुँदैन। बाबाले सम्झाउनु भएको छ, यी लक्ष्मी नारायण जो विश्वका मालिक थिए उनीहरूले नै जान्दैनथे भने ऋषि मुनिले फेरि कसरी जान्न सक्छन्? अहिले तिमीहरूले बाबाद्वारा जानेका छौ। तिमीहरू हौ आस्तिक, किनकि तिमीहरूले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। कसैले राम्रोसँग जानेका छन्, कसैले कम। बाबा सम्मुख आएर पढाउनुहुन्छ, फेरि कसैले राम्ररी धारण गर्छन्, कसैले कम धारण गर्छन्। पढाइ एकदम साधारण पनि छ, श्रेष्ठ पनि छ। बाबाले यो पढाइ सबैलाई एकैचोटि विश्वको सबै आत्माहरूलाई पढाउनुहुन्छ, एउटै पढाइ पढाउनुहुन्छ। तर पनि यो पढाइ पढेर बच्चाहरू नम्बरवार हुन्छन्। जसले राम्ररी धारणा गर्न सक्छन् उनीहरू नै सत्ययुगमा राम्रो पद प्राप्त गर्न सक्छन् र कसैले राम्ररी धारणा गर्छन्, कसैले कम धारण गर्छन् भन्नुहुन्छ बाबाले। र पढाइ एकदम साधारण पनि छ, श्रेष्ठ उच्चभन्दा उच्च पनि छ। बाबामा यति ज्ञान छ जो सागरलाई मसी बनायो भने पनि अन्त्य हुँदैन। हिजो पनि बाबाले भन्नुभएको थियो कि सागरलाई मसी बनाएर पनि बाबाको यो ज्ञान, बाबाको महिमा कहिल्यै पनि अन्त्य हुँदैन। बाबा सहज बनाएर सम्झाउनुहुन्छ। बाबालाई चिन्नुपर्छ, सुदर्शन चक्रधारी बन्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया, thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बर, सदा याद सहज भइरहोस्। सदा याद सहज भइरहोस्। यसको लागि हिँड्दा डुल्दा यो चिन्तन गर्नु छ। सदा याद सहज भइरहोस्, यसको लागि हिँड्दा डुल्दा यो चिन्तन गर्नु छ। हामी आत्मा हौँ, हामी आत्मा हौँ, परमधाम निवासी आत्मा, परमधाम निवासी आत्मा यहाँ पाठ खेल्न आएका हौँ। परमधाम निवासी आत्मा यहाँ पाठ खेल्न आएका हौँ। बाबा पनि परमधाममा रहनुहुन्छ। बाबा पनि परमधाममा रहनुहुन्छ। उहाँ ब्रह्मा तनमा आउनुभएको छ। उहाँ ब्रह्मा तनमा आउनुभएको छ। बाबाले भन्नुहुन्छ कि सदा याद सहज भइरहोस्, यसको लागि के गर्नु छ? हिँड्दा डुल्दा यस्तो चिन्तन गर्नु छ कि हामी आत्मा हौँ। परमधाम निवासी हामी आत्माहरू यहाँ पाठ खेल्नको लागि आएका हौँ र बाबा पनि परमधाममा रहनुहुन्छ। बाबा पनि परमधाम निवासी हुनुहुन्छ र बाबा ब्रह्मा बाबाको तनको आधार लिएर हामी बच्चाहरूलाई पढाउन आउनुभएको छ। दोस्रो नम्बर, जसरी रुहानी बाबासँग आत्माको प्यार छ, जसरी रुहानी बाबासँग आत्माको प्यार छ, त्यसै गरी आपसमा पनि रुहानी प्यारसँग रहनु छ। त्यसै गरी आपसमा पनि रुहानी प्यारसँग रहनु छ। आत्माको प्यार, सरी, आत्माको आत्मासँग प्यार होस्। आत्माको आत्मासँग प्यार होस्, शरीरसँग होइन। आत्माको आत्मासँग प्यार होस्, शरीरसँग होइन। आत्म अभिमानी बन्ने, आत्म अभिमानी बन्ने पुरा पुरा अभ्यास गर्नु छ। आत्म अभिमानी बन्ने पुरा पुरा अभ्यास गर्नु छ। जसरी रुहानी बाबासँग आत्माको प्यार छ, त्यसै गरी आपसमा पनि रुहानी प्यारसँग रहनु छ। आत्माको आत्मासँग प्यार होस्, शरीरसँग होइन। आत्म अभिमानी बन्ने पुरा पुरा अभ्यास गर्नु छ। वरदान, हदको कामनाबाट मुक्त बनेर, हदको कामनाबाट मुक्त बनेर सर्व प्रश्नहरूबाट पर रहने, सर्व प्रश्नहरूबाट पर रहने सदा प्रसन्न चित्त भव। सर्व प्रश्नहरूबाट पर रहने सदा प्रसन्न चित्त भव। हदको कामनाबाट मुक्त बनेर सर्व प्रश्नहरूबाट पर रहने सदा प्रसन्न चित्त भव। विस्तार। जुन बच्चाहरू हदको कामनाहरूबाट, जुन बच्चाहरू हदको कामनाहरूबाट मुक्त रहन्छन्, हदको कामनाहरूबाट मुक्त रहन्छन्, उनको अनुहारमा प्रसन्नताको झलक देखिन आउँछ। उनको अनुहारमा प्रसन्नताको झलक देखिन आउँछ। प्रसन्न चित्त कुनै पनि कुरामा, प्रसन्न चित्त कुनै पनि कुरामा प्रश्न चित्त हुँदैनन्। कुनै पनि कुरामा प्रश्न चित्त हुँदैनन्। तिनले सदा निस्वार्थी र सदा सबैलाई, तिनले सदा निस्वार्थी र सदा सबैलाई निर्दोष अनुभव गर्नेछन्। निस्वार्थी र सदा सबैलाई निर्दोष अनुभव गर्नेछन्। कसैमाथि दोष राख्दैनन्, कसैमाथि दोष राख्दैनन्। चाहे जस्तो सुकै परिस्थिति आओस्, चाहे जस्तो सुकै परिस्थिति आओस्, चाहे कुनै आत्मा हिसाब किताब चुक्ता गर्ने सामना गर्न आइरहोस्, जस्तो सुकै परिस्थिति आओस्, चाहे कुनै आत्मा हिसाब किताब चुक्ता गर्ने सामना गर्न आइरहोस्, चाहे शरीरको कर्मभोग सामना गर्न, चाहे शरीरको कर्मभोग सामना गर्न आइरहोस्, शरीरको कर्मभोग सामना गर्न आइरहोस्, तर सन्तुष्टताको कारण, तर सन्तुष्टताको कारण ती सदा प्रसन्न चित्त रहन्छन्।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। आजको वरदान फेरि सुनौ। हदको कामनाबाट मुक्त बनेर सर्व प्रश्नहरूबाट पर रहने सदा प्रसन्न चित्त भव। विस्तार, जुन बच्चाहरू हदको कामनाहरूबाट मुक्त रहन्छन् उनको अनुहारमा प्रसन्नताको झलक देखिन आउँछ। प्रसन्न चित्त कुनै पनि कुरामा प्रश्न चित्त हुँदैनन्। तिनले सदा निस्वार्थी र सदा सबैलाई निर्दोष अनुभव गर्नेछन्, कसैमाथि दोष राख्दैनन्। जो प्रसन्न चित्तवाला हुन्छन् उनीहरू सदा निस्वार्थी रहन्छन् र सदा सबैलाई निर्दोष अनुभव गर्छन्, कसैले कसैमाथि दोष राख्दैनन्। चाहे जस्तो सुकै परिस्थिति आओस्, चाहे कुनै आत्मा हिसाब किताब चुक्ता गर्ने सामना गर्न आइरहोस्, चाहे शरीरको कर्मभोग सामना गर्न आइरहोस्, तर सन्तुष्टताको कारण ती सदा प्रसन्न चित्त रहन्छन्। स्लोगन, व्यर्थको चेकिङ ध्यानपूर्वक गर, व्यर्थको चेकिङ ध्यानपूर्वक गर, लापरवाहीसँग होइन। व्यर्थको चेकिङ ध्यानपूर्वक गर, लापरवाहीसँग होइन। आजको सार, मिठे बच्चे, तिमीहरू सबै आपसमा रुहानी भाइ भाइ हौ। तिम्रो रुहानी प्यार हुनुपर्छ। आत्माको प्यार आत्मासँग होस्, शरीरसँग होइन। प्रश्न, बाबाले आफ्नो घरको कुन चाहिँ आश्चर्यजनक कुरा सुनाउनु भएको छ? उत्तर, जति पनि आत्माहरू मेरो घरमा आउँछन् उनीहरू आआफ्नो सेक्सनमा आफ्नो नम्बरमा फिक्स हुन्छन्। उनीहरू कहिल्यै पनि चल्दैनन्। त्यहाँ सबै धर्मका आत्माहरू मेरो नजिकै रहन्छन्। त्यहाँबाट नम्बरवार आआफ्नो समयमा पाठ खेल्न आउँछन्। यो आश्चर्यजनक ज्ञान यही समयमा कल्पमा एकै पटक तिमीहरूलाई मिल्छ। अरू कसैले यो ज्ञान दिन सक्दैन। यो छ अव्यक्त इसारा, पत्र पुष्पको अव्यक्त इसारा छ। र आज 1 तारिक, जुन 1 तारिकको दिन पहिलो पोइन्ट, कर्मयोगी अर्थात हर कर्म योगयुक्त, युक्तियुक्त, शक्तियुक्त हो। सिर्फ बैठकर योग करने वाले नहीं। योगी जीवन है अर्थात योग युक्त है। कर्मयोगी किसी भी कर्म की तरफ आकर्षित नहीं होते। वह अपनी योग शक्ति से कर्म इंद्रियों द्वारा कर्म कराते हैं। जो कर्म के वश होकर चलने वाले हैं उनको कर्मयोगी नहीं कह सकते। कर्मयोगी अर्थात हर कर्म योगयुक्त, युक्तियुक्त र शक्तियुक्त होस्। सिर्फ बसेर योग गर्नेवाला होइन कि हरेक कर्म योगयुक्त, कर्म योगयुक्त, युक्तियुक्त र शक्तियुक्त। योगी जीवन योगयुक्त होस् र कर्मयोगी कुनै पनि कर्ममा आकर्षित नभइकन उसले आफ्नो योग शक्तिद्वारा कर्मेन्द्रियहरूलाई आफ्नो वशमा पारेको हुन्छ, आफ्नो अर्डरमा चलाएको हुन्छ। र जसले कर्मको वश भएर रहन्छ उसलाई कर्मयोगी भनिँदैन। कर्मेन्द्रियको वश भएर कर्म गर्नेवालालाई कर्मयोगी भनिँदैन। जसले कर्मेन्द्रियहरूलाई अर्डर प्रमाण चलाएको हुन्छ उसलाई नै कर्मयोगी भनिन्छ। ओम शान्ति। माताजीहरू हाजिर सुन्नुहोस्। 1,